नमस्कार, आउनु श्री वराह ज्योतिष सेवा केन्द्रको युट्युब च्यानलमा यहाँहरूलाई फेरि स्वागत छ। हामी यो भिडियोमा नवरात्रको बारेमा चर्चा गर्दैछौँ। नवरात्रमा चाहिँ हामीले परापूर्वकालदेखि एउटा अत्यन्त दीर्घकालदेखि चाहिँ बलि दिने प्रथालाई सुन्दै र देख्दै आएका छौँ। वास्तवमा बलिका चर्चाहरू शास्त्रमा नभएका पनि होइनन्। विभिन्न शास्त्रहरूमा विभिन्न प्रकारका बलि सम्बन्धित चर्चाहरू छन्, तर ती चाहिँ चर्चाहरू किन र कसरी गरिए भनेर पनि हामीले बुझ्नुपर्ने आवश्यकता छ। एउटा समयमा चाहिँ यस्तो थियो कि प्रत्येक दिन, प्रत्येक क्षण, प्रत्येक समयमा बिहान बेलुका र आज पनि भोलि पनि पर्सि पनि बलि दिने अर्थात् काटमार गर्ने परम्पराहरू थिए। काटमार गर्ने, खाने, खाएको खाने, नखाएको फाल्ने, फेरि अर्को भोलिपल्ट फेरि गर्ने, त्यस्ता चाहिँ परम्पराहरू थिए, त्यस्ता विधिहरू थिए, विधानहरू थिए समाजमा। र गुरुहरूले, ऋषिमुनिहरूले चाहिँ त्योबाट जोगाउनका लागि, त्यसलाई चाहिँ कम गर्नका लागि तिमीहरूले यसो गर्न हुँदैन भन्दाखेरि सिधै नमान्ने भएको हुनाले अप्रत्यक्ष रूपमा तिमीहरूले चाहिँ यस्तो यस्तो बेला चाहिँ गर्न मिल्छ है, जहिले तहिले चाहिँ नगर भनेर जानकारी गराउनु भयो। र उनीहरूलाई चाहिँ अलिअलि गर्दै ती चिजहरूबाट बहिर्मुख गराउनका उद्देश्यले भनिएका कुराहरू चाहिँ शास्त्रमा प्रमाणित मानिए। र तिनै कुराहरू ऋषिमुनिहरू त एउटा सधैँभरि सबै युगमा नै बसिरहनुहुन्छ अथवा बसिरहे पनि तपाईँ हाम्रा समक्ष आइराख्नुहुन्छ भन्ने त छैन। त्यही भएर चाहिँ उहाँहरूले जुन वाणीहरू भनेर जानुभयो, लेखेर जानुभयो, ती कुराहरूलाई चाहिँ हामीले शास्त्रीय प्रमाण बनायौँ र ए गर्नुपर्ने रहेछ, यहाँ त लेखिएको छ, शास्त्रमा लेखिएको छ भन्ने परम्परा चल्यो। त्यही क्रममा अहिले ठुल्ठुला शक्तिपीठहरूमा, ठुल्ठुला मन्दिरहरूमा त हजारौँका सङ्ख्यामा चाहिँ बलि दिइने गरिएको छ। यो पक्कै पनि राम्रो नहुन सक्छ। अब यो भनिराख्दा कति व्यक्तिहरूलाई असर पनि पर्न सक्छ, जसका लागि हामी क्षमा प्रार्थी छौँ। र वास्तवमा भन्ने हो भने बलि भनेको चाहिँ के त भन्दा हामीसँग भएका, हामीभित्र भएका काम, क्रोध, लोभ, मोह, मत्सर, अभिमान आदिको बलि दिने हो। हामीले ती नराम्रा हामीभित्र भएका नकारात्मक ऊर्जाहरूको बलि दिने हो। र जसरी चाहिँ भगवान श्री रामले रावणमाथि विजय प्राप्त गर्नुभयो, रावणको बलि दिएर, त्यो बलि हो। रावण एक मानव रूपधारी व्यक्ति मात्र नभएर, एउटा शक्तिशाली राजा मात्र नभएर ती अघि भनिएका सम्पूर्ण काम, क्रोध आदिको मूर्तिमान स्वरूप थियो रावण त। त्यसै गरी कंस, त्यसै गरी अन्य अन्य राक्षसहरू, ती चिजको बलि दिनुपर्छ। वास्तवमा हामीले बोका बाख्रा राँगा काटेर मात्र बलि हुँदैन भन्ने त हामीलाई भगवान रामले नै भनिसक्नु भएको छ, शिक्षा दिइसक्नु भएको छ। तर त्यो शिक्षालाई चाहिँ हामीले ध्यान दिएका छैनौँ, तर उहाँको उत्सवलाई चाहिँ हामीले दशैं भनेर मनाइरहेका छौँ। यो राम्रो पक्ष हो, दशैं मनाउने, उल्लासपूर्ण मनाउँ हामी सबैले। दशैंका लागि यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना छ। तर कम गर्दै जाउँ, सकेसम्म कम गर्दै जाउँ। आफू र आफ्ना वरिपरिका बलिका प्रथाहरूलाई सकेसम्म हामीले भनेको मान्ने सुन्ने ठाउँ छ भनेदेखि त्यहाँ कम गरौँ र आफूले पनि कम गरौँ। शास्त्रमा पनि भनिएको छ कि भगवान अथवा देवी देवता त भावका बोका हुन्छन्। भावले हामीले चन्दन चढायौँ भने, अक्षता चढायौँ भने, धूपबत्ती गऱ्यौँ भने र फलफुलहरू नै चढायौँ भने पनि देवी देवता त प्रसन्न हुनुहुन्छ। हामीले जुन कुरा चाहिँ खसी बोका चढाएर माग्छौँ तिनै कुराहरू त हामीले गएर साष्टाङ्ग गरेर भगवान्सँग आर्त भावमा माग्यौँ भने पनि पाउँछौँ। भित्रबाट भाव चाहिँ आउनु पर्यो, भित्रबाट सद्भाव चाहिँ आउनु पर्यो, विचार चाहिँ आउनु पर्यो। तपाईँको मन शुद्ध चित्त हुनु पर्यो, चित्त शुद्ध हुनु पर्यो, आत्मा शुद्ध हुनु पर्यो। त्यसो भएको हुनाले हामीले चाहिँ बलिका प्रकोपहरूबाट, बलिका प्रथाहरूबाट हामी बचौँ र हामी सकेसम्म सबैलाई बचाउने प्रयास पनि गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।